यो चाहिँ एकदम मनोरम दृश्य। ल हेर्नुहोस् है त गाइजहरू, यो कुन ठाउँ होला चिन्नुहोस् है त। यो चाहिँ हो डमाढुङ्गा भन्दा हो र, अनि यो दिपा डाँडाको बिचको भाग हो गाइज। मैले चाहिँ हल्का भिडियो बनाउन गइरहेको छु, तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, हेर्नुहोस् के देख्नुभयो यहाँनिर। मेरो आजको चाहिँ यात्रा भनेको यो हो गाइज। यस्तो राम्रो घाँस छ, च्याप्प चाहिँ 50 गजौटी घाँस काटेर ल्याउने प्लानमा चाहिँ म हिँडिरहेको छु। यहाँनिर एकदमसँगले भ्युज देखाउनु पर्दाखेरिमा चाहिँ एकदम राम्रो छ। यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु। यताबाट अझै भ्युज आउने एकदम राम्रो चाहिँ दृश्य देखाउँदैछु मैले, हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो चाहिँ एकदम राम्रो दृश्य कैद गर्न गइरहेको छु। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ कस्तो राम्रो छ है, एकदमसँगले टक्क लाएर। तल चाहिँ काली गण्डकी चाहिँ मजासँगले बगिरहेको अवस्था हो हैन। यहाँनिर उहाँ नानीले घाँस काटिरहेछ नि, नानीले त्यहाँनिर चाहिँ त्यहाँ नानीले घाँस काटिरहेछन्। गाउँघरतिरको रमाइलो बेग्लै हुन्छ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ यस्तोसँगले यो चाहिँ रोल्ला खोला, रोल्ला खोलाको दृश्य। यहाँनिर चाहिँ माथि रोल्ला खोलाको चाहिँ डाँडाहरू देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यतानिर देखाउनु पर्दा चाहिँ यो चाहिँ काली गण्डकी, अनि यतानिरको दृश्य चाहिँ देखाउनु पर्दा यो चाहिँ तपाईँहरूको यहाँनिरको देउपाटन, अनि यहाँनिर चाहिँ कोटाकोट। यहाँनिर एकदम राम्रो छ गाउँहरू, तपाईँहरूलाई म देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। एकदमसँगले चाहिँ यहाँनिर चाहिँ बिर्गा भन्ने ठाउँ पनि छ। वहाँनिर चाहिँ एकदम ठुलो पहिरो पनि छ, देख्न सक्नुहुन्छ। यतानिर गुल्मी हाम्रै गाविस सत्यदन गाउँपालिका अस्लेवा चाहिँ को रामबारी क्षेत्र पनि पर्दछ यहाँनिर हैन। तर मौसमले चाहिँ च्यालेन्ज गरेको अवस्था छ। पानी पर्ला पर्ला जस्तो भएको छ। ल हेर्नुहोस्, पानी पनि हल्का हल्का पानी परेको अवस्था, हल्का पानी परेको अवस्था गाइजहरू। मैले चाहिँ फेरि यता देखाउने कोसिस गर्दैछु तपाईँहरूलाई यहाँनिरबाट टक्क लाएर। यो चाहिँ रिडी जाने बाटो, यहाँनिर चाहिँ काली गण्डकी र बडीगाडको सङ्गमस्थल छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। एकदम राम्रो छ गाइज। ल भिडियोलाई मन परे लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै म।
मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमसँगले चाहिँ एकदम राम्रो दृश्य चाहिँ देखाइरहेको छु। यहाँनिरबाट एकदमसँगले चाहिँ पानी परिरहेको छ हल्का फुल्का। घाँस चाहिँ यहाँ टन्नै छ है घाँस। म चाहिँ यहाँनिर यसरी यहाँ चाहिँ डाँडामा आएर चिसो हावा, आहा क्या मजा छ। गाउँघरमा बस्नुको मजा नै बेग्लै छ गाइजहरू। ल हेर्नुहोस्, घाँस काट्नुको मजा बेग्लै छ हैन, यहाँ गोरु चराउनुको मजा बेग्लै छ। ल हेर्नुहोस्, एकदमसँगले टक्क दृश्यहरू कति राम्रो छ, ब्याकग्राउन्डको दृश्य। म चाहिँ अब हल्का यता आएको बेलामा चाहिँ यता दृश्य कैद गरौँ भनेर चाहिँ बनाउँदैछु। के कस्तो लाग्छ भिडियो हेरेर साथ दिनु होला। एकदम राम्रो दृश्य, क्या दामी देखिन्छ यार। ल हजुरहरूलाई मैले देखाइसकेको छु ठाउँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मसँग जोइन मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोइन हुनुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ यो भिडियोलाई यहीँनिर चाहिँ अन्त्य गरौँ क्यारे। जसले हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्ट चाहिँ अझै चाहिँ पाउने आश गर्दै म चाहिँ यो भिडियोलाई चाहिँ यहीँनिर चाहिँ अन्त्य गर्न गइरहेको छु। Thank you so much.